हेलो साथीभाइ।
मायामा।
मलाई बोयफ्रेन्ड त बनाउनै मन छैन। वाह नेताजु वाह, क्या भाषण गर्नुहुन्छ, कस्तो बिर्सेको ह्यात्तेरिका मेरो दिमाग।
मन बिनाको झन् ठुलो कि झन् बिनाको मन किन गरे?
वाउ, त्यो चाँदी जस्तो तलक्क तल्किने हिमाल र त्यो कलकल बगिरहेको खोला। केटा मान्छेहरू अहिलेको जमानामा त्यस्तै हो। मेरो फर्स्ट लभ तिमी नै हो, सेकेन्ड लभ तिमी नै हो, इन्डिङ लभ तिमी नै हो, ओ my dear. युट्युबमा हेर्छु अनि त्यसपछि नयाँ नयाँ युट्युबमा हेर्छु अनि त्यसपछि कापीमा लेखेर राखेको हुन्छ अनि पढ्छु। माइकल ज्याक्सन, हल्के हलदार।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र, कार्यक्रम हेलो साथीभाइ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताबिनहरूमा म रामवीरको तर्फदेखि सदा जस्तै आज पनि रमाइलो कुराकानी गर्नको लागि अलि फरक विषयवस्तु फरक कलाकारको साथमा उपस्थित भएको छु। हाम्रो कार्यक्रममा यो पहिलोचोटि हुनसक्छ मैले यसरी सानो मान्छेले लिएर तपाईँहरूको माझ कुराकानी गर्न आएको। आजभन्दा पहिला चाहिँ मैले लगभग यो क्षेत्रमा लाग्नुभएका अग्रजदेखि लाएर नयाँ कलाकारहरूसँग कुराकानी गर्ने गर्थेँ। आज चाहिँ एकजना नानी हुनुहुन्छ, कलश श्रेष्ठ हुनुहुन्छ, 5 वर्षको पुग्नुभयो, 1 क्लासमा पढ्नुहुन्छ, धेरै प्रतिभा छ उहाँसँग, गाउन जान्नुहुन्छ, नाच्न जान्नुहुन्छ, एक्टिङ गर्न जान्नुहुन्छ। मैले पनि उहाँलाई सुटिङकै सिलसिलामा भेट हुन पुग्यो र उहाँको कला मन पर्यो अनि म तपाईँहरूको माझ रमाइलो कुराकानी गरौँ, उहाँ तपाईँहरूको माझ पनि उहाँको कलाहरू हाम्रो मार्फत, हाम्रो कार्यक्रम मार्फत पनि तपाईँहरूले चिन्न पाउनुहुनेछ र उहाँलाई लाइक कमेन्ट सेयर गरेर सहयोग गरिदिनु हुनेछ भन्ने आशासहित उहाँसँग रमाइलो कुराकानी गर्न गइरहेको छु। ढिला नगरिकन स्वागत गर्न चाहन्छु राम्री मान्छे कलश श्रेष्ठ नानीलाई।
स्वागतम सबैलाई, मेरो नमस्कार।
अनि नानी सन्चै छौ?
सन्चै छु।
अनि कति राम्री के तिमी त, कति राम्री भएर आएको त? माम खाएर राम्री भएको हो? मुखमा केही लागेको त होइन नि?
केही पनि लागेको छैन।
केही लागेनौ? अनि यहाँ त गाजल लागेको जस्तो लाग्यो त मलाई त, होइन?
छैन,
मेकअप गर्न कतिको मनपर्छ?
धेरै मनपर्छ,
मेकअप गर्छौ तिमी
गर्छु कहिलेकाहीँ।
कहिलेकाहीँ? वा कहिलेकाहीँ गर्नुहुन्छ, हेर्नुहोस् त कति सेन्स लगाएर बोल्न सक्यो कि। अनि यो कलाकार क्षेत्रमा कहिलेदेखि लागेको?
म एक वर्षदेखि लागेको,
1 वर्ष भयो। अनि सबैभन्दा पहिला तिमीलाई यो भिडियो खेल्न कसले लैजानु भएको?
आफै खेलेको।
आफै हो? सुरुमा खेलेको के हो? गीतको म्युजिक भिडियो हो कि सिरियल हो कि केमा?
सिरियल र फिल्ममा मात्रै खेलेको छ।
ए सिरियल र फिल्ममा खेलेको छौ। अनि तिमीलाई के के गर्न आउँछ त?
मलाई डान्स, एक्टिङ, सिङ
हो। अनि तिमीलाई यी कुरा सबै कुरा कसले सिकायो?
आफै सिक्छु।
आफै सिक्छौ? कसरी?
कसरी भन्दा पनि डान्स त कल्चरमा सिकेको हो अनि एक्टिङ चाहिँ सबै आफै हो।
सबै आफै। त्यही त, कसरी सिक्यौ त अनि तिमीले?
युट्युबमा हेर्छु अनि त्यसपछि नयाँ नयाँ युट्युबमा हेर्छु अनि त्यसपछि कापीमा लेखेर राखेको हुन्छ अनि पढ्छु।
वा वा, ल हेर्नुहोस् त, युट्युबको सदुपयोग गर्न जान्ने हो भने कतिसम्मको फाइदा हुँदो रहेछ तपाईँहरूलाई थाहा छ? थाहा होला पक्कै पनि। तपाईँहरू यो नाना थरीकै आङ्ग्रे बाङ्ग्रे मात्रै हेर्नुहुन्छ होला, यत्रो बच्चाले युट्युबमा हेरेर यति धेरै कला सिकिसकेको। तिमीलाई युट्युबमा सिकेको कुरा हाम्रो दर्शक श्रोताहरूलाई अभिनय गरेर देखाइदेऊ नि त, युट्युबमा सिकेको चाहिँ
कुन भन्दा पनि मलाई मनपर्ने चाहिँ
तिमीलाई मनपर्ने ल।
सिँगारस हो अनि त्यसपछि वीर रस हो।
ए ल, तिमीलाई मनपर्ने एउटा एक्टिङ गरिदेऊ त।
वाह नेताजु वाह, क्या भाषण गर्नुहुन्छ। भाषण गर्न जतिको सजिलो छ नि त्यति काम गर्दै आउन त्यतिकै गाह्रो छ। तपाईँलाई के छ, हातमा मोबाइल बोक्नुहुन्छ, पजेरो चढ्नुहुन्छ। गाउँमा कोही सरोस् कि मरोस्, गाउँमा अस्ति भर्खर निर्मलाको बलात्कार भयो र त्यसपछि हत्या भयो। तपाईँले त्यसको बारेमा के सोच्नुभयो? सोच्नु भएन। कि त्यो बलात्कारी तपाईँको आफ्नै मान्छे थियो। त्यसैले म तपाईँ जस्तो नेतालाई थुक्छु म थु।
वाह कलश, वाह वाह वाह, ताली। तपाईँहरूले पनि ताली बजाउनुहोस् त। ताली बजाएको हामीले देख्दैनौँ पक्कै पनि। तल कमेन्ट बक्समा गएर कलशजीको, कलश बहिनीको, कलश नानीको कला मन पऱ्यो भने पक्कै पनि एउटा कमेन्ट अनि लाइक अनि सेयर गरिदिनु भयो भने कलशको लागि ताली आयो भन्ने कुरा हामीले थाहा पाउनेछौँ पक्कै पनि। अनि कलश नानी, अनि तिम्रो नाम कलश श्रेष्ठ, कति वर्ष भयो रे?
5 वर्ष।
5 वर्ष। अनि मम्मी ड्याडी कहाँ हुनुहुन्छ?
मम्मी ड्याडी घरमै।
हो। अनि घरमा मम्मी ड्याडीले चाहिँ कलाकार बन्नुपर्छ, हिरोनी बन्नुपर्छ भन्नुहुन्छ, के भन्नुहुन्छ?
भन्नुहुन्छ।
हो। अनि मम्मी ड्याडीको सपना पुरा गर्ने कि नगर्ने त?
गर्ने।
गर्ने। धेरै पढेर डाक्टर पाइलट बन्न मन छ कि कलाकार बन्न मन छ?
कलाकार र engineer, army, dancer, singer, actor.
आमामामामामा। अनि तिमीले यति धेरै कुरा कसरी भ्याउन सक्छौ त?
सक्छु,
कसरी सक्छौ? एउटा मान्छेले एउटा मात्रै काम गर्नुपर्छ र नि त।
सबै गर्छु म।
तिमी त आर्मी पनि बन्ने रे, सिङ्गर पनि बन्ने रे, एक्टर पनि बन्ने रे, अनि अरू के के रे?
इन्जिनियर पनि।
इन्जिनियर बन्ने। अनि आर्मी बन्नको लागि आर्मीको केही एक्टिङ जाने हौ?
छैन, अब
छैन छैन। अनि तिमीलाई अरू आर्मी, सिङ्गर, एक्टिङ के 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 बन्ने भन्छ है? बन्न भ्याउँछ? अनि पढ्न मन छ? कतिसम्म पढ्ने मन छ त?
धेरै पढ्न मन छ।
धेरै पढ्ने मन छ, कलाकार बन्ने मन छ, आर्मी पनि बन्ने मन छ। आर्मी बन्दा त अनि गोली खाएर मरिन्छ र त अनि।
मरिँदैन,
मरिन्न? देखाएन मरेको?
बलियो छु म त।
आमामामा, बोल्दैछौ? तिमी बोल्दैछौ है। अनि तिमीलाई पनि सिङ्गर बन्ने भए गाउन पनि आउँछ है? ल के गीत गाएर सुनाउँछौ हाम्रो दर्शकहरूलाई?
फर्स्ट लभ तिमी नै हो।
फर्स्ट लभ तिमी भिडियो खेलायो त्यसमा के भूमिका छ तिम्रो, के रोलमा छौ तिमी?
म डान्स गरेँ।
डान्स गरेको हो? ए ल गाएर सुनाइदेऊ नि त।
फेरि फर्स्ट लभ तिमी नै हो, सेकेन्ड लभ तिमी नै हो, इन्डिङ लभ तिमी नै हो, ओ my dear. तिमीले रिसाउने बानी छोरे, शङ्का गर्ने बानी छोरे, जै जै त हुन्छ शिव। तिम्रो रूपको ऐनाले साह्रै सतायो, पौडा हुने चुलाओले कोरो बनायो। तिमी ओठ गोरे बङ्गालोमा दामी स्टाइल दिउला, मेरो दिलको युट्युबमा तिमीलाई सधैँ ट्रेनिङ राखुला। म्युजिकली जमानामा हामी दुई गरौँला, तिम्रो मेरो माया प्रीति गाएर नै बनाउला, खाएर नै बनाउला।
वाह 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 वाह, यतिका धेरै तिम्रो दिमागमा कसरी बस्छ गीत?
भिडियोको गीत हो,
भिडियो गीत त तिमीलाई धेरै दिमाग मेमोरी धेरै छ है यहाँ, मेमोरी भरिँदैन कहिले?
जहिले पनि भरिदिन्छ।
जहिले पनि भरिन्छ। अनि घरमा तिमीलाई सबभन्दा माया गर्ने मान्छे को?
मम्मी र बाबा।
मम्मी र बाबा। अरू गर्नुहुन्न? अनि तिमीलाई रिस उठ्ने मान्छे?
मलाई रिस उठ्ने मान्छे कोही पनि छैन।
कोही पनि छैन? सबले माया गर्नुहुन्छ? अनि सबैभन्दा तिमीलाई के मनपर्छ घरमा?
मलाई एक्टर र डान्सर अनि सिङ्गर मात्रै गर्छु।
हो, घरमा पढ्दैन त्यसो भए?
पढ्छु,
पढ्छौ? कुन बेला पढ्छौ, कुन बेला एक्टिङ सिक्छौ, कुन बेला डान्स सिक्छौ?
टाइम राख्छु,
टाइम राख्छौ? वा वा, कसले राखिदिएको टाइम? आफै राख्छौ कि अरूले?
आफै राख्छु।
आफै? भनेपछि तिमी धेरै ज्ञानी छौ। मम्मीले त धेरै फटाछ भनेकै मान्दैन, रोको रोइ गर्छ भन्नुहुन्थ्यो त होइन?
होइन
तिमीले कहिले कसो रुन आउँछ आउँदैन? रुन्छौ तिमी? मम्मीले मागेको चिज दिएन भने त तिमी रुन्छौ रे त होइन?
होइन
यो अहिले पनि रुन लागेछ।
होइन।
अनि कलश, तिमी कतिवटा सिरियलमा खेला छौ? कुन कुनमा नाम थाहा छ?
माइकल ज्याक्सन, हल्के हलदार, अनि त्यसपछि अब फर्स्ट लभ टिभी नै हो, अनि त्यसपछि लायन्स क्लब, लर्ड बुद्ध, अनि त्यति नै हो।
ए अनि अस्ति हाम्रो नेपाल भन्नेमा पनि गएको थियौ नि, त्यसमा के होइन, त्यसको नाम किन नभन्दा बिर्स्यौ? के रोल हो?
लायन्स क्लबबाटै हो।
अनि हाम्रो नेपालमा तिमी के को रोल छ? के रोल छ अस्तिको सिरियलमा? अस्ति गएको थियौँ हामी, गएको थियौँ नि,
कहाँ गएको? मैले गएको थिएन
सुन्दरी जल गएको हो त हामी सुटिङ गर्न सिरियलको।
त्यतिखेर, गएको थिएन।
गएको थिएन? को हो त त्यो? झाँक्रीबा झाँक्रीबा भन्ने यहाँ तान्ने को हो?
अरे
झाँक्रीबा भन्ने यहाँ तानेको थियो नि, को भन त? तिमी हो? किन नभने त? लाज लाग्यो?
मलाई नामै आउँदैन।
नाम आउँदैन? ए अनि अरू तिमीलाई अब पनि फेरि एक्टिङ गरेर देखाउनु पर्छ है, कुन एक्टिङ गर्ने? ल ल अलिक सिधा बस्ने ल।
आहा, कति रमाइलो ठाउँ, चारैतिर हरियाली नै हरियाली, जताततै फुल बगैँचा। वाउ, त्यो चाँदी जस्तो तलक्क टल्किने हिमाल र त्यो कलकल बगिरहेको खोला। यस्तो ठाउँमा घर बनाएर बस्न पाए त कति रमाइलो हुन्थ्यो होला है।
हुन्थ्यो नि। अझै त्यो रमाइलो ठाउँमा चाहिँ तिमी पनि साथमा भए त झन् अझै कति रमाइलो हुन्थ्यो होला है। फिर्ता गर सक्छौ?
हो नि,
वा, त्यो ठाउँमा अझै कलश जस्तो राम्रो मान्छेसँग साथमा भएर बस्न पाए, राम्रो घर बनाउन पाए त कति राम्रो हुन्थ्यो होला है।
हो।
हो मात्रै यसको जवाफ पनि दिन सक्नु पऱ्यो नि कलाकार भएपछि, होइन? आउँदैन?
आउँदैन मलाई।
अब गीत गाएर सुनाउनु पर्छ, हुन्छ?
ठुली कान्छीको गीत।
ठुली कान्छीको ल
ए ठुली कान्छी मिठो माछेले जेला हातमा, कुन बेला जी हुन्छ जीवन थाहा छैन यो परदेशमा। कति भने फर्केर आउला ठुली कान्छी चाहेर जहाजमा, कि मरि भने बसेर आउला सधेर बाकसमा, कि आउला आकाशमा, कि आउला बाकसमा। त्यति नै
त्यति नै। अनि उसको अशोक दर्जीको गीत आउँछ आउँदैन?
आउँछ।
आउँछ? त्यो गाएर सुनाउन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश परिभन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
यति नै। अनि गीत गाउँदाखेरि मन बिनाको धन ठुलो कि धन बिनाको मन किन गरे नि? स्टाइल पारेको तिम्रो मुख, तिम्रो यो मन बिना भनेर यस्तो गरे होइन, यता हेर त मन बिनाको। ल एउटा एक्टिङ तिम्रो मैले गरौँ ल। म झाँक्री बा बन्छु, तिमी चाहिँ कलश श्रेष्ठ बन, एक्टिङ गर्ने ल। आउँदैन? म तिमीलाई गाली गर्छु, तिमी मेरो छोरी है, होइन?
हुँदैन त्यस्तो त,
हुँदैन? अनि मम्मीले घरमा गाली गर्दा कसो गर्छौ तिमी? अनि त्यस्तै गर न।
गाली नै गर्नु न।
म पढ्दैन, मेरो पेन्सिल छैन, कापी छैन, मलाई किताब चाहियो यताउति भनेर रिसाउन सक्दैन? हँ? नगर्ने? अरू के गर्न आउँछ त ल भन तिमीलाई, अरू के आउँछ ल भन।
अद्भुत रस, अद्भुत रस।
हँ? ल
यो ठाउँमा त म पहिले आएँ जस्तो लाग्छ। आएँ कि नै? ए सम्झे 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 सम्झे, यो ठाउँमा म मम्मी बाबासँग घुम्न आएको थिएँ। कस्तो बिर्सेको, ह्यात्तेरिका मेरो दिमाग।
अब त्यही ठाउँमा ठुलो भएपछि बोयफ्रेन्डसँग जाने ल।
हुँदैन,
हुँदैन? हुँदैन? कहिले पनि बोयफ्रेन्ड नबनाऊ ल तिमी।
मलाई बोयफ्रेन्ड त बनाउनै मन छैन,
मन छैन? किन?
किनकि किचकिच गर्छ अनि मात्र।
किचकिच गर्छ तिमीलाई? किचकिच गर्छ भने कसरी थाहा भयो त अनि?
केटा मान्छेहरू अहिलेको जमानामा त्यस्तै हो,
आमामामामामामामा, तिमीलाई कसरी थाहा भयो के त मान्छे त्यस्तै भन्ने कुरा?
आफै थाहा हुन्छ,
तिमी त बच्चै छौ, बोयफ्रेन्ड बनाएनौ, तिमीलाई कसरी थाहा भयो?
आफै थाहा हुन्छ नि, होइन?
दिदीको देखा हो, मम्मीको देखा हो, कसरी थाहा भयो त तिमीलाई?
अह, त्यत्तिकै
त्यत्तिकै तिमी ज्योतिष हो क्या? के त मान्छेहरू अहिले जमानामा कस्तो हुन्छ अरे,
काम नलाग्ने हुन्छ,
काम नलाग्ने हुन्छ। ल ल हेर्नुहोस् त, यति बच्चाले कति हँसाउन सक्यो। कस्तो हुन्छ र नानी फेरि भन?
काम नलाग्ने।
काम नलाग्ने हुन्छ। तिमीले पक्कै पनि दिदीको देखेको हुनसक्छ हो। दिदीको बोयफ्रेन्ड छ कि छैन?
छैन,
छैन? अनि दिदीसँग फोनमा के अरे फोन गर्दा किचकिच किचकिच गरेको सुने होइन तिमीले?
होइन,
तिमीलाई कसरी थाहा भयो के त मान्छे किचकिच गर्छ त्यही भएर मैले बोयफ्रेन्ड बनाउनु भन्ने कसरी थाहा भयो?
आफै।
आफै हेर हेर कि अहिले तिमीले पनि बोयफ्रेन्ड बनाइसकेको स्कुलमा?
छैन,
स्कुलमा तिमीलाई कसले लभ लेटर लेखाएको थियो र नि हो?
छैन।
छैन। पक्कै पनि कार्यक्रम हेलो साथीभाइमा रमाइलो कुराकानी गरिरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ कलश श्रेष्ठजी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, छोरी हुनुहुन्छ, राम्री हुनुहुन्छ। यति सानै उमेरमा केटा मान्छे अहिले जमानामा काम नलाग्ने हुन्छ अरे, बोयफ्रेन्ड बनाउनु मन छैन अरे। ल हेर्नुहोस् त। अरू के गर्न आउँछ नानी तिमीलाई?
अरू अब अरू भन्दा नि अब गीत चाहिँ गाउन आउँछ।
ल गाउनु त।
कुन गीत गाउँछु भने पहिलो नम्बरमा
ल
फन्ना भनी घुमेको कमरमा है औँठी बिना मारे मैले पहिलो नम्बरमा।
डान्स गर्दै गाउने कि?
फन्ना भनी घुमेको कमरमा है औँठी बिना मारे मैले पहिलो नम्बरमा, है पहिलो नम्बरमा, है पहिलो नम्बरमा, है है माकुरी पहिलो नम्बरमा। कति नजिक बसेको हो पर शरण, कति नजिक बसेको हो पर शरण। फन्ना भनी घुमेको कमरमा है औँठी बिना मैले पहिलो नम्बरमा। फन्ना भनी घुमेको कमरमा है औँठी बिना मारे मैले पहिलो नम्बरमा, है पहिलो नम्बरमा, है पहिलो नम्बरमा, है है माकु पहिलो नम्बरमा। कति नजिक बसेको हो पर शरण, कति नजिक बसेको हो पर शरण, है दोस्रो नम्बरमा, है है दोस्रो नम्बरमा, है है माकुरी दोस्रो नम्बरमा।
तिमीलाई सबै गीत पनि याद हुन्छ, नाच्न पनि जानेछौ, गाउन पनि जानेछौ है। अब चाहिँ तिमीले अरू अरू के पनि आउँछ भन्दै थियौ नि अघि, खुट्टा राखेर घुम्ने हो, त्यो पनि गर्ने? ल देखाउनु पर्छ ल। अब हामी अन्त्यतर्फ आइसकेका छौँ। हाम्रो भिडियो हेर्नुहुने दर्शक श्रोताहरूलाई केही भन्न चाहन्छु?
चाहन्छु।
ल भनिदिनुहोस्।
मेरो भिडियो हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न अनुरोध गर्दछु।
सब्सक्राइब गर्न अनुरोध गर्नुहुन्छ। सब्सक्राइब चाहिँ कुनलाई गर्ने? RBM online टिभीलाई होइन हो?
हो,
के पनि हामी कार्यक्रम हेलो साथीभाइको अन्त्यतर्फ आइसकेका छौँ। हाम्रो कलश श्रेष्ठसँग रमाइलो कुराकानी गरिसक्यौँ, उहाँको प्रतिभा पनि देखाइसक्यौँ। पक्कै पनि तपाईँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र अन्य दिनहरूमा पनि आइन्दा दिनहरूमा उहाँले अझै प्रगति गर्दै जानुभयो, अझै योभन्दा अलिक ठुलो हुँदै जानुभयो भने त्यस बेला पनि हामी यस कार्यक्रममा उपस्थित गराउनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।